तपाईको घरमा झगडा भइरहन्छ, तपाईको मन अशान्त भइरहन्छ, बेचैनी हजुरलाई फिल हुन्छ। हजुरलाई राति परिसकेपछि निद्रा लाग्दैन, हजुर राति एक्कासी उठ्नुहुन्छ, उठिसकेपछि मन मस्तिष्कमा विभिन्न कुराहरू खेल्न थाल्छन्, हजुरलाई नकारात्मक कुराहरूको ख्याल आउँछ, हजुरलाई डिप्रेसन, एन्जाइटी, मानसिक तनाव इत्यादिले समस्यामा गुज्रिरहनुहुन्छ र हजुरले आफ्नो मनको कुरा कसैलाई पनि भन्न सक्नु हुँदैन। यही कुराको कारणले गर्दा हजुरको जीवन अस्तव्यस्त भइरहेको छ। हजुरलाई तनाव मात्रै सहिरहनु पर्छ र हजुरको जीवनमा हजुरले अब गलत कदम चाल्नको लागि हजुरलाई मजबुरीमा ढालिरहनु भएको छ र हजुरले के गरी यो समस्याको समाधान हुन्छ भनेर बाटो खोज्नुभयो, विभिन्न डाक्टरको परामर्श लिनुभयो, सल्लाह लिनुभयो, तर पनि हजुरलाई त्यो परामर्श, त्यो सल्लाह, त्यो डाक्टरको उपचारबाट कुनै पनि निको भइरहेको छैन। मानसिक तनाव भइरहन्छ, मनमा कुराहरू खेलिरहन्छ, निद्रा लाग्दैन, हजुरको मन भित्रबाट आगो बलिरहेको जस्तो हुन्छ, तर हजुर त्यो कुरा कसैलाई प्रकट गर्न सक्नुहुन्न भने हजुरका लागि समाधानको गजबको शक्तिशाली उपाय लिएर आएको छु। हजुरले यो उपाय गर्नुभयो भने हजुरका हरेक समस्याका समाधान पाउन सक्नुहुनेछ। सर्वप्रथम यो भिडियो सेयर गर्नुहोस् र दुःखमा परेका प्रत्येक व्यक्तिहरूको मोबाइलको स्क्रिनमा सर्वप्रथम यो भिडियो पुग्नेछ र हामीहरूसँग ग्रह कुण्डली हेराउनको लागि, परामर्श गर्नको लागि, हजुरका ग्रहको चाल र हजुरको भविष्यको खेल बुझ्नको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस् र सेयर गर्नुहोस्, फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। जान्नुहोस् त्यो विधि कुन हो जुन उपायद्वारा हजुरका सम्पूर्ण नकारात्मक तत्त्वहरू नाश हुनेछन् र हजुरको शरीरमा पोजिटिभ ऊर्जाको वृद्धि हुनेछ, सकारात्मक ऊर्जा आउनेछ, हजुरको जीवन आनन्दमा जानेछ। त्यो उपाय रहेको छ हजुरले ढिक्कावाला नुन, 9वटा ढिक्कावाला नुन, 9वटा ल्वाङ र 9वटा कपुर हजुरले आफ्नो टाउकोमा 7 पटक घुमाएर त्यसलाई लगेर दक्षिण पश्चिम कुनामा हजुरको घरको अथवा हजुर कुनै भारामा बस्नुहुन्छ भने कुनै दोबाटामा अथवा कुनै जलाशयमा प्रवाहित गर्नुहोस्। यो आइत मंगलबार शनिबारको दिन हुनुपर्नेछ। कम्तीमा हजुरले 21 पटक गर्नुहोस्, हजुरका सम्पूर्ण समस्या निवारण हुनेछन्। यो सरल तर महा उपाय हो। हजुरले यो उपाय अपनाएर चमत्कार पाउन सक्नुहुनेछ। हरे कृष्ण।